Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विगत 4 वर्षदेखि निरन्तर विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउँदै आएको एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग माछापुच्छ्रे ब्याङ्कको रियल टाइममा नै खाता खोल्न मिल्ने गरी थप 2 शाखा रहित ब्याङ्किङ सेवा सञ्चालन, शिवम सिमेन्टका 64वटा डिलरले पाए सम्मान र मोरङको विराट चोकमा सिभिल ब्याङ्कको शाखा सञ्चालन सम्बन्धी समाचारसँगै गोर्खामा भूकम्प पीडित गृह श्रमिकलाई लक्षित गरी होमनेट नेपाल लगायतका संस्थाहरूले सुरु गरेको विभिन्न तालिम र फ्लोरिकल्चर एसोसिएसन नेपालले गर्न लागेको दोस्रो पूर्वाञ्चल पुष्प व्यापार मेला सम्बन्धी तयार पारिएको रिपोर्टहरू छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
माछापुच्छ्रे बैंक लिमिटेडले सुर्खेतमा दुई शाखा रहित बैंकिङ सेवा सञ्चालनमा ल्याएको छ। बैंकले भेरीगङ्गा नगरपालिका वडा नम्बर 11 रामघाट र वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 भुरेलीगढी सहित दुई शाखा रहित बैंकिङ सेवा सञ्चालनमा ल्याएको हो। बैंकले युके एड सक्षमसँगको सहकार्यमा उक्त स्थानहरूमा दुई शाखा रहित बैंकिङ सेवा सुचारू गरेको हो। यी दुई सहित माछापुच्छ्रे बैंक लिमिटेडको हालसम्म 11 शाखा रहित बैंकिङ सेवा सुचारू भइसकेको बैंकले जनाएको छ। ग्राहक सेवा केन्द्रको रूपमा सञ्चालित उक्त शाखा रहित सेवा केन्द्रहरूबाट खाता खोल्ने, रकम जम्मा गर्ने र झिक्ने, रेमिटेन्स भुक्तानी साथै कर्जा आवेदन दिन सकिने बैंकले जनाएको छ। माछापुच्छ्रे बैंकले नेपालमै पहिलो पटक तुरुन्त रियल टाइममा खाता खोल्ने व्यवस्था गरेको छ भने चिपमा आधारित डेबिट कार्ड पनि तुरुन्त उपलब्ध गराउने जनाएको छ। युके एड सक्षमको सहकार्यमा बैंकले 20वटा ग्राहक सेवा केन्द्रहरू स्थापना गर्ने, 14 जिल्लामा विपन्न वर्ग कर्जाहरू प्रदान गर्ने तथा वित्तीय साक्षरता अभियान सञ्चालन गर्दै आएको छ। शिवम सिमेन्टले आफ्नो कृति समारोह 2074 सम्पन्न गरेको छ। राजधानीमा आयोजना भएको समारोहमा शिवम सिमेन्टले आफ्नो उत्कृष्ट 64 डिलर तथा विक्रेताहरूलाई विभिन्न विधाका अवार्डबाट सम्मानित गरेको थियो। शिवम सिमेन्टले एउटै मात्रै brand Ordinary Portland Cement OPC उत्पादन गर्दै आएको छ। गुणस्तरीय उत्पादनकै कारण शिवम सिमेन्टले छोटो समयमा बजार विस्तार गर्न सफल भएको छ। उद्योगले नेपालमै पहिलो पटक सिमेन्ट बिक्री पछिको सेवा पनि दिइरहेको छ। कृति समारोहमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको प्रस्तुति समेत रहेको थियो। सिभिल बैंकले मोरङको विराट चोकमा शाखा सञ्चालनमा ल्याएको छ। बैंकको मर्जरबाट प्राप्त भएको शाखा सहित इटहरीमा भएको दुई शाखा मध्येको एक शाखालाई स्थानान्तरण गरी विराट चोकमा सञ्चालनमा ल्याइएको सिभिल बैंकले जनाएको छ। बैंकले चालु आर्थिक वर्षको प्रथम चौमासिकमा 11 करोड 33 लाख रुपियाँ खुद मुनाफा कमाउन सफल भएको छ। यो अघिल्लो वर्षको तुलनामा 679.18% बढी हो।
दर्शकवृन्द, विनाशकारी भूकम्पका कारण गोर्खा जिल्लाका प्रभावितहरू अझै कष्टकर जीवन बिताउन बाध्य छन्। भूकम्पले घरबास गुमाएका पीडित गृह श्रमिकहरूका लागि होमनेट नेपाल लगायतका संस्थाले अल्लो प्रशोधन र होमस्टे सिप विकास तथा व्यवस्थापन तालिम सुरु गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
2072 वैशाखमा गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु गोर्खा जिल्ला अहिले पनि उठ्न सकेको छैन। गोर्खा जिल्ला लगायत भूकम्प प्रभावित अन्य जिल्लाका पीडितहरू अझै पनि अस्थायी टहरामा बस्न बाध्य छन्। जाडोमा पनि जस्ताको टहरामा रात बिताइरहनु परेको दुःखद यथार्थ हामी सामु छ। भूकम्पले बस्ने बास सँगसँगै कामका अवसर पनि खोसेको छ, जसका कारण उनीहरूको जीवन झन प्रभावित बनेको छ। भूकम्प पश्चात पीडितहरू रोजगारीको खोजीमा यत्रतत्र भौतारिरहनु परेको अवस्थामा स्थानीय स्रोतहरूको परिचालन गरी होमनेट नेपाल लगायतका संस्थाहरूले गोर्खामा भने रोजगारीका अवसर प्रदान गर्ने भएको छ। भूकम्प प्रभावित जिल्लाका दुर्गम क्षेत्रका पीडितको जीविकोपार्जन सहजीकरणमा सहयोग गर्न होमनेटसँगै अन्य विभिन्न संस्थाले गोर्खा जिल्लामा भूकम्प प्रतिकार्य तथा पुनर्स्थापना कार्यक्रम सञ्चालनमा ल्याएका छन्।
भूकम्पले उहाँहरूको जीविकामा असर पुर्यायो, उहाँहरूको आयका स्रोतहरू बन्द भए, उहाँहरूलाई फेरि पहिलाकै अवस्थामा र अझ राम्रो अवस्थामा लानको लागि उहाँहरूसँग भएको भनेको जङ्गलको स्रोत साधनै थियो, अल्लो नै थियो अथवा होमस्टेका अवसरहरू नै थिए। यसले गर्दा खास गरी अल्लो तालिमको लागि चाहिँ उहाँहरूको किन आवश्यकता पर्यो भन्दा उहाँहरूको आम्दानीका स्रोतहरू बढाउनको लागि हामीले कुनै अवसर देखेनौँ र हामीले एउटा अध्ययन पनि गरेका थियौँ। त्यो अध्ययनले के देखायो भन्दा अल्लोका प्रशस्त कच्चा पदार्थहरू जङ्गलमा खेर गएको र उहाँहरूसँग फेरि परम्परागत रूपमा उहाँले अल्लोको कामहरू गर्ने गरेको र बिचमा केही वर्ष यतातिर चाहिँ यो तालिम यो काम बन्द भएको अवस्थामा उहाँहरूलाई फेरि सोही पेसामा सिप दिँदाखेरिमा उहाँहरूको जीविकामा घर बसेर खेर गएको समयलाई उहाँहरूले आम्दानीमा बढाउन सक्नुभयो भने उहाँहरूको घरमा आय आर्जनका अवसरहरू मिलेछ भन्ने यो हामीले आवश्यकता महसुस गऱ्यौँ।
जङ्गलमा खेर गइरहेको अल्लोको रेसालाई पेसामा रूपान्तरण गर्ने उद्देश्यले अक्सफाम गोर्खाका साझेदारी संस्थाको साथमा होमनेटले भूकम्प प्रभावित गृह श्रमिकहरूलाई आफ्नो जीवनस्तर उकास्न सहयोग पुर्याउने उद्देश्यले गोर्खा सिमजोमका 12 जनालाई अल्लो प्रशोधन तालिम दिइरहेको छ। तालिम पश्चात ती जनशक्तिले सामूहिक उत्पादन केन्द्र सञ्चालन गरी यस पेसालाई व्यावसायिक रूपमा अगाडि बढाउने र उनीहरूको उत्पादनलाई बजारीकरण गर्न पनि होमनेटसँगै अक्सफाम गोर्खाका साझेदारी संस्थाहरूको सहयोग रहने भएको छ।
लगभग 2 महिना लामो सिप विकास तथा अल्लो प्रशोधन तालिम सञ्चालन सुरु गरेको छ। यो तालिममा चाहिँ गोर्खाका विभिन्न 6वटा इलाकाबाट 12 जना दिदीबहिनीहरू र 10 जना दिदीबहिनीहरू, 2 जना दाजुभाइहरू सहभागी हुनुहुन्छ, जसबाट उहाँहरूले अल्लो प्रशोधन गर्ने, धागो काट्ने र त्यसपछि तानमा बुन्ने काममा सहभागी हुनुहुन्छ। यसबाट हामीलाई विश्वास छ उहाँहरूको जीविकामा जङ्गलमा खेर गएको अल्लोबाट उहाँहरूले रेसा बनाई अल्लोको रेसालाई पेसा बनाउनु हुनेछ भन्ने हामीलाई विश्वास छ। यसको लागि उहाँहरूलाई चाहिँ खालि तालिम मात्र होइन, उहाँहरू फर्केर गएपछि एकजनाले अर्को थप 10 जनालाई चाहिँ यो सिप ह्यान्ड सिकाई दक्ष बनाई उहाँहरूले आफ्नो क्षेत्रमा चाहिँ एउटा सामूहिक उत्पादन केन्द्र स्थापना गर्ने र त्यसबाट चाहिँ उहाँहरूले बिजनेसको रूपमा लैजाने सक्ने हुनु बनाउनका लागि उहाँहरूलाई चाहिँ अल्लोको तालिम मात्र नभएर यसको बजारीकरण र यसको व्यवस्थापनमा सहित हामीले सहयोग गर्दै आएका छौँ। र यसमा चाहिँ यसमा नेतृत्व गरेको संस्था गोरेटो नेपालले यसमा समन्वय गरिरहेको छ भने होमनेटले यसको बजारीकरण र यसको व्यवस्थापनको लागि यसको लागि समन्वय गरिरहेको छ, तालिम प्रदान गरिरहेको छ र यसले भविष्यमा उहाँहरूले यो व्यवसाय सामूहिक उत्पादन केन्द्र सञ्चालनको लागि उहाँहरूलाई चाहिने आवश्यक उपकरण जस्तै मेसिन र तानहरू पनि दिएको छ।
नेपालमा होमस्टेको पनि राम्रो सम्भावना छ। यही सम्भावनालाई मध्यनजर गर्दै होमनेटसँगै अक्सफामका साझेदार संस्था गोरेटो, एकीकरण नेपाल र तुलसी मेहर युनेस्को साझेदारीमा गोर्खाको दुर्गम क्षेत्रका मानिसलाई होमस्टे विकास तथा व्यवस्थापन सम्बन्धी 15 दिने तालिम सञ्चालन भइरहेको छ।
अक्सफाम गोर्खाको साझेदार संस्थाहरू यसमा चाहिँ खास गरी एकीकरण नेपाल गोर्खा, गोरेटो र तुलसी मेहर युनेस्को क्लबको साथमा होमनेट नेपालले गोर्खाकै तिनै भेगका भूकम्प प्रभावित दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ खास गरी पर्यटन क्षेत्रमा उहाँहरूको उद्यमशीलता विकास गर्नको लागि 20 जनालाई तालिम प्रदान गरेको छ। होमस्टे तालिम, होमस्टे सिप विकास तथा व्यवस्थापन तालिम सञ्चालन सुरु भएको छ। यो 15 दिने तालिम अस्ति 7 तारिकबाट सुरु भएको छ भने यस तालिममा 20 जना सहभागीहरूलाई हामीले खाना बनाउने, हाउसकिपिङ र हस्पिटालिटी तीनवटा विषयमा दक्ष बनाई त्यहाँबाट उहाँहरूलाई चाहिँ होमस्टे सञ्चालनको लागि आवश्यक सहयोग जुटाउँदैछौँ र यसबाट हामीलाई विश्वास छ पर्यटन क्षेत्र गोर्खाका विभिन्न इलाकामा पर्यटन क्षेत्रमा होमस्टे सञ्चालन गरी उहाँहरूले घरमै बसेर घरलाई नै आएको एउटा स्रोतको रूपमा विकास गर्नुहुनेछ र आर्थिक विकासको लागि टेवा पुर्याउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
होमनेट तथा साझेदारी संस्थाहरूको संयुक्त आयोजनामा सञ्चालन गरिएको अल्लो प्रशोधन र होमस्टे सिप विकास तथा व्यवस्थापन तालिम लिएपछि रोजगारीमा लाग्नेहरूका लागि अल्लोबाट सामान उत्पादन गर्न आवश्यक पर्ने सामग्री र होमस्टेका न्यूनतम सामग्रीहरू ती संस्थाहरूले उपलब्ध गराउने भएका छन्।
काठमाडौँ लगायत सदरमुकाममा र काठमाडौँ लगायत अरू विभिन्न मुलुकहरूमा पनि हामीले यसको बजार व्यवस्थापनको लागि हामीले अवसरहरू देख्यौँ र यसको लागि हामीले यो तालिमको अवधिमै पनि उहाँहरूलाई बजारीकरण गर्ने तरिकाहरू, बजारीकरणका लागि सम्बन्ध विकास गर्ने कुराहरूमा हामीले चाहिँ क्षमता विकास गर्दैछौँ, ताकि उहाँहरूले यसबाट धेरैभन्दा धेरै उहाँले घरै बसेर अथवा बजारमा आफै सिधै पहुँच पुर्याएर आम्दानीका स्रोतहरू बढाउन सक्नुहुन्छ भनेर हामीले उहाँहरूलाई बजारीकरणका तरिकाहरू, अर्को त्यसमाथि यसलाई सामूहिक उत्पादनको लागि एउटा स्वरोजगारको एउटा उद्यमशीलताको लागि पनि हामीले उहाँहरूको क्षमता विकास गर्ने, हिसाब किताब राख्न सक्ने र उहाँहरूको स्टोर कसरी गर्ने भन्ने कुराहरू पनि हामीले सिकाउँदैछौँ भने त्यसै गरी होमस्टेमा पनि होमस्टेको तालिम सम्पन्न भएपछि पर्यटन बोर्ड, त्यसपछि अरू सरकारवाला निकायहरूमा पनि हामीले यसका चाहिँ सम्बन्ध विकास गरेर उहाँहरूलाई कसरी चाहिँ धेरैभन्दा धेरै टुरिस्टहरू, नेपाली स्वदेशी तथा विदेशी पर्यटकहरूलाई कसरी आफ्नो गाउँमा भित्र्याउने भन्नुको लागि हामीले उहाँहरूलाई चाहिँ तालिम प्रदान गर्छौँ। यसको लागि चाहिँ यी तिनवटा संस्था र साथमा होमनेट र अक्सफाम मिलेर चाहिँ उहाँहरूको बजार प्रवर्धनको लागि, त्यसै गरी चाहिँ उहाँहरूको सिप विकास थपको लागि र उहाँहरूको होमस्टे प्रवर्धनको लागि थप सहयोगको लागि हामीले चाहिँ थप स्रोत साधन जुटाउनको लागि हामीले स्थानीय सम्बन्धित गाउँपालिका, त्यसपछि जिल्ला विकास, त्यसपछि अन्य पर्यटन बोर्ड, त्यसपछि अन्य निकायहरूसँग पनि एउटा चाहिँ सम्बन्ध विकास गरेर उहाँहरूको स्रोत साधनलाई चाहिँ बजारसम्म पुर्याउनको लागि हामीले पहल गर्ने योजना पनि हामीले रहेको छ।
भूकम्प गएको लामो समय बितिसक्दा समेत गोर्खा जिल्लाका दुर्गम क्षेत्रका पीडित गृह श्रमिकहरू खाली हात बस्नु परेको अवस्थामा होमनेट लगायतका संस्थाले सञ्चालन गरेको अल्लो प्रशोधन र होमस्टे सिप विकास तथा व्यवस्थापन तालिमले बेरोजगारीलाई गाउँमै रोजगारी मात्र दिने छैन, सिप नभएकाहरूलाई केही गरौँ भन्ने अवस्थाको समेत सिर्जना हुनेछ।
दर्शकवृन्द, भूकम्पले घर ढल्दा पनि खुल्ला आकाशमुनि निरन्तर काममा लागिरहेका पीडित गृह श्रमिकहरू जीवन निर्वाहको उचित उपाय नपाउँदा झन त्रास र अन्यलमा रहेका बेला उनीहरूलाई नै लक्षित गरी गैर सरकारी निकायबाट भएको यो प्रयास उदाहरणीय छ। दर्शकवृन्द, कार्यक्रममा फ्लोरिकल्चर एसोसिएसन नेपालले गर्न लागेको दोस्रो पुर्वाञ्चल पुष्प व्यापार मेला सम्बन्धी तयार पारिएको रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
मेयरज्यू, मसँग गुनासो छ।
बालबालिका सोध्न चाहन्छन्, हामी जोड्न चाहन्छौँ। मेयरज्यू, तपाईँ तयार हुनुहुन्छ?
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम डेभलपमेन्ट फोरम।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। पुष्प व्यवसायको व्यावसायिक प्रवर्धनका लागि निरन्तर पुष्प प्रदर्शनी तथा व्यापार मेलाहरूको आयोजना गर्दै आएको फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा धरान स्थित अमन कृषि बजारमा दोस्रो पुर्वाञ्चल पुष्प व्यापार मेला हुँदैछ। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रसङ्गमा।
नेपालका पुष्प व्यवसायीहरूको छाता सङ्गठन फ्लोरिकल्चर एसोसिएसन नेपालले स्थापनाकालदेखि नै आइपरेका विभिन्न चुनौती तथा समस्याहरूलाई चिर्दै सम्भावनालाई पहिल्याउँदै नेपालमा पुष्प व्यवसायको समग्र विकास, विस्तार तथा प्रवर्धन गर्दै आइरहेको छ। नेपालमा विक्रम सम्वत 2011 सालबाट सामान्य स्तरमा सुरु भएको पुष्प व्यवसाय सहरीकरणको विकास तथा विस्तार सँगसँगै काठमाडौँमा मात्र केन्द्रीकृत नभएर पोखरा, नारायणघाट, हेटौँडा, बुटवल, विराटनगर, धरान, धनगढी लगायतका सहरहरूमा फैलदो स्थितिमा रहेको छ। पछिल्लो समय व्यावसायिक पुष्पखेती गर्नेहरू बढ्दै गएको अवस्थामा फ्लोरिकल्चर एसोसिएसन नेपालले कृषि विकास मन्त्रालयको सहयोगमा पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धन गर्ने उद्देश्यका साथ पौष 27 गतेदेखि माघ 1 गतेसम्म धरानस्थित अमन कृषि बजारमा गर्न लागेको दोस्रो पुर्वाञ्चल पुष्प व्यापार मेलाको तयारी पूरा भएको छ।
27 गते यो उद्घाटन क्रममा रहेको दोस्रो पुर्वाञ्चल फ्लोरा एक्सपो चाहिँ अहिले चाहिँ हाम्रो अहिले प्रदर्शनी स्थलहरू सजिने क्रममा रहेको छ। प्रचार प्रसारहरू चाहिँ नि अब रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरूमा व्यापक रूपमा चाहिँ प्रचार प्रसार भइरहेको छ र व्यवसायीहरूलाई चाहिँ नि अब जुन हाम्रो मेलामा ल्याउने बोट बिरुवा हो त्यसको चाहिँ तयारीको लागि हामी सबै व्यवसायीहरूलाई चाहिँ नि जानकारी दिइसकेका छौँ। हामीले चाहिँ अब यो पुर्वाञ्चल फ्लोरा एक्सपो हामीले गत वर्षबाट सुरु गरेका थियौँ। यो अब गत वर्षको जुन मेला आयोजना गरिसके पछाडि त्यहाँका चाहिँ नि पुष्प पारखीहरू, पुष्प उपभोक्ताहरू र हाम्रो व्यवसायीहरूमा जुन खालको उत्साह चाहिँ देखियो त्यसलाई चाहिँ अब फेरि हामी कन्टिन्यू गरौँ भनेर हामीले चाहिँ यो वर्ष पनि हामीले दोस्रो अन्तर्राष्ट्रिय यो मतलब चाहिँ नि यो क्षेत्रगत हिसाबमा नेपाल सरकारलाई पनि हामीले प्रस्ताव गरेका थियौँ। हामी चाहिँ क्षेत्रगत हिसाबमा अब हामी चाहिँ मेला प्रदर्शनीहरूलाई काठमाडौँ उपत्यकाभित्र मात्रै केन्द्रित नगरेर हामीले बाहिर पनि लानुपर्छ भनेर हामीले जुन प्रस्ताव गरेका थियौँ, नेपाल सरकारले त्यसलाई चाहिँ नि मतलब अब स्वीकार गरेर चाहिँ केही बजेट चाहिँ छुट्याइदिएको कारणले गर्दाखेरि हामीले चाहिँ यो मेलालाई यो वर्ष पनि पूर्वाञ्चलमा एउटा मेलाको भव्य तयारी सुरु हामीले 3 महिना अगाडिदेखि गरिराखेका छौँ।
दोस्रो पुर्वाञ्चल पुष्प व्यापार मेला पुष्प व्यवसाय सञ्चालन गरिरहेका र गर्न चाहने, घर आँगन तथा बगैँचा सजाउन चाहने, फूल बिरुवाप्रति अभिरुचि राख्ने, यस सम्बन्धी ज्ञान हासिल गर्न चाहने सबैको निम्ति उपयोगी हुने फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ।
धरानमा चाहिँ पुष्प पारखीहरू हुनु र चाहिँ धेरै वर्ष अगाडिदेखि, मलाई लाग्छ 20 वर्ष अगाडिदेखि धरानमा चाहिँ नि नर्सरी व्यवसायीहरू पनि छन्। त्यहाँ सानसानो रूपमा नर्सरी व्यवसाय गरिराख्नु भएको छ। उहाँहरूलाई उहाँहरूको व्यवसाय प्रवर्धनको लागि पनि र चाहिँ नि धरानमा बढीभन्दा बढी चाहिँ नि उपभोक्ताहरू जो विदेशमा गएर फर्किएका चाहिँ नि तपाईँको सम्भ्रान्त वर्गहरू त्यहाँ भएको कारणले गर्दाखेरि चाहिँ नि हामीले धरानलाई नै रोज हामीले हाम्रा व्यवसायीहरूको जुन अब क्षमता प्रदर्शनी गर्ने त्यो ठाउँमा व्यवसायीहरूको चाहिँ नि तपाईँको क्षमतालाई चाहिँ प्रतिस्पर्धा गराएर हामीले चाहिँ नि पुरस्कारहरू नगद तथा ट्रफीद्वारा चाहिँ सम्मानित गर्दैछौँ उहाँहरूलाई, हाम्रा व्यवसायीहरूलाई, जसले गर्दाखेरि व्यवसायलाई चाहिँ नि यो उद्यमशीलता विकासमा चाहिँ महत्त्वपूर्ण चाहिँ नि मतलब यो टेवा पुग्छ भन्ने हामीले चाहिँ नि ठानेका छौँ। 27 गतेको मेला उद्घाटन पछाडि हामी 28 गते चाहिँ हामी यो नेपालमा चाहिँ नि पुष्प व्यवसायको सम्भावना र अवसरको विषयमा हामी 3वटा कार्यपत्र प्रस्तुत गर्दैछौँ, जो कि तपाईँको अहिले हामीले पुष्प व्यवसायलाई हेर्ने नेपाल सरकारको चाहिँ तपाईँको नीतिगत व्यवस्था के रहेको छ र चाहिँ तपाईँको नेपालमा पुष्प व्यवसायको सम्भावना अवसरको कुरा पनि हामीले जोडेका छौँ। र हामीले चाहिँ नि भौगोलिक हिसाबले पूर्वाञ्चलका पहाडी र तराईका जिल्लाहरूमा उत्पादन गर्न सक्ने सम्भावनाहरू र चाहिँ आयात प्रतिस्थापन गर्नको लागि चाहिँ हाम्रो भित्रै हाम्रै मतलब चाहिँ नि देशभित्र उत्पादन गर्ने प्रशस्त सम्भावना बोकेको भन्ने कुराको हामीले 3वटा कार्यपत्र राखेका छौँ।
घर आँगन होस् या नदी किनारा, रोपी स्वदेशी फूल बिरुवा बनाऊ पुर्वाञ्चल हराभरा भन्ने मूल नाराका साथ आयोजना हुने दोस्रो पुर्वाञ्चल पुष्प व्यापार मेला पूर्वका विभिन्न जिल्लाका पुष्प व्यवसायीसँगै दार्जिलिङका व्यवसायीको पनि सहभागिता रहने भएको छ।
विशेष गरिकन हामीले पूर्वाञ्चलमा रहेका सम्पूर्ण व्यवसायहरूलाई समेट्ने हिसाबले हामीले चाहिँ नि झापा, मोरङ, सुनसरी, धनकुटा, भोजपुर र इलाममा चाहिँ रहेका व्यवसायीहरूलाई पनि हामीले चाहिँ धरानको जुन प्रदर्शनी स्थलसम्म चाहिँ ल्याउने हामीले वातावरण बनाएका छौँ। दार्जिलिङ र कालिम्पोङबाट पनि दुईवटा नर्सरीहरू समावेश हुँदैछ। उहाँहरूलाई पनि हामी welcome गरिराखेका छौँ, किन भन्दाखेरिलाई हामीले पुष्प व्यवसायको प्रवर्धनको लागि हामीले चाहिँ देश विदेश सबै ठाउँका पुष्प व्यवसायहरूलाई समेट्छौँ।
पुष्प व्यवसाय प्रवर्धन तथा गुणस्तरीय उत्पादनमा सहयोग पुर्याउनका लागि देशका विभिन्न भागमा फ्लोरिकल्चर एसोसिएसन नेपालले विगतदेखि नै कार्यक्रमहरू आयोजना गर्दै आएको र आगामी दिनमा पनि पुष्प मेला गर्ने भएको छ।
हामीले जुन खालको एउटा व्यवसायको प्रवर्धनको लागि र चाहिँ पुष्प व्यवसायलाई चाहिँ हामीले पुष्प व्यवसाय मार्फत चाहिँ रोजगारी सिर्जना गर्ने र पुष्प व्यवसायलाई आम मान्छेको अगाडि जुन प्रस्तुति हामीले दिनुपर्ने कुरा हो, यसलाई चाहिँ हामीले सबै व्यवसायीसँग मिलेर नेपाल सरकारसँग साझेदारी गरेर कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब यो पछाडि लगत्तै हामी फेरि पोखरामा पनि हामी अर्को क्षेत्रीय मेला गर्दैछौँ फागुनमा।
नेपाल पुष्प व्यवसायका लागि उर्वर भूमि मानिँदै आए पनि दक्ष जनशक्तिको अभाव, नीतिगत समस्या, नयाँ प्रविधि र बैंकिङ लगानी जस्ता कारण नेपालको पुष्प व्यवसायले सोचे जस्तो प्रतिफल अझै दिन नसकेको व्यवसायीहरूले बताउँदै आएका छन्।
नेपालमा चाहिँ नि पुष्प व्यवसाय मात्रै नभएर हरेक चाहिँ नि क्षेत्रमा मतलब चुनौतीहरू प्रशस्त छ र सम्भावना पनि प्रशस्त रहेको छ। यो सम्भावनालाई चाहिँ हामीले अब चाहिँ धेरै कुराहरू मतलब चाहिँ नि देशले चाहिँ तपाईँको अहिले आफै एउटा चाहिँ तपाईँको परिवर्तन, एउटा रूपान्तरणको चाहिँ नि दिशामा गइरहेको अवस्था कारणले गर्दाखेरि हामी पनि तपाईँको अहिले हामीले विगत वर्षदेखि जुन खालको एउटा चाहिँ नि ट्रेडिसनल तरिकाले यो व्यवसाय गरिरहेको छ, हामी पनि चाहिँ तपाईँको रूपान्तरण हुनु जरुरी छ। यदि त्यसो भएको खण्डमा चाहिँ हामीले चाहिँ नि यहाँ पुष्प व्यवसाय मार्फत हामीले चाहिँ धेरैभन्दा धेरै रोजगारीहरू सिर्जना गर्न सक्छौँ र धेरैभन्दा धेरै हाम्रो चाहिँ जुन भौगोलिक बनावट छ, जमिनको उपलब्धता छ, यहाँको चाहिँ प्राकृतिक स्रोत साधनको जुन उपयोग गर्नुपर्ने छ, यहाँ धेरै ठुल्ठुला चाहिँ मतलब सम्भावनाहरू छ। आम चाहिँ तपाईँको युवाहरू आज चाहिँ देशमा रोजगारीको अवसरहरू सम्भावना नदेखेर आज चाहिँ सबै विदेश गइरहेको छ। हामीले ती चाहिँ तपाईँको फ्लोरिकल्चर सेक्टरमा चाहिँ सम्भावनाका ढोकाहरू खोल्नुपर्नेछ। यावत सम्भावना छ हामीसँग। विगत 20औं वर्षदेखिको चाहिँ नि डेटाहरू छ। आजभन्दा 20 वर्ष अगाडि पुष्प व्यवसायको सामान्य चाहिँ तपाईँको अवस्था रहेको पुष्प व्यवसाय आज वार्षिक चाहिँ तपाईँको झन्डै 2 अर्ब बराबरको चाहिँ कारोबार गर्न सक्ने चाहिँ मतलब क्षमताको विकास भइरहेको छ। यसले गर्दाखेरि पनि के देखाउँछ भन्दाखेरि यो भित्र रहेका सम्भावना प्रशस्त छ। अब चुनौतीका कुराहरू गर्ने हो भनेदेखिलाई तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको नीतिगत चाहिँ अस्पष्टता छ। चाहिँ नि हामीलाई चाहिँ पुष्प व्यवसाय गर्नको लागि चाहिँ तपाईँको यो जुन खालको चाहिँ अब सहरी क्षेत्रमा चाहिँ पुष्प व्यवसायको बढीभन्दा बढी चाहिँ कारोबार हुने भएको कारणले गर्दाखेरि सहर केन्द्रित चाहिँ तपाईँको व्यवसायहरू सबै सहर केन्द्रित छ। सहरभित्र चाहिँ तपाईँको जमिनको चाहिँ तपाईँको खण्डीकरण भएर गइरहेको छ, जमिनको अभाव भइरहेको छ। तपाईँको 5 वर्षभन्दा बढी चाहिँ जग्गा धनीहरूले चाहिँ जग्गा रेन्टमा उपलब्ध गराइरहेको अवस्था छैन। चाहिँ तपाईँको त्यस्तै चाहिँ तपाईँको चाहिँ अहिले पछिल्लो समयमा पूर्वाधारको अभावले गर्दाखेरि चाहिँ सबै चाहिँ तपाईँको हामी विदेशमा भर पर्ने अवस्था छ। यी यावत चुनौतीहरू छ।
पुष्प व्यवसायलाई राज्यले संरक्षण गर्दै लगानी विस्तारको वातावरण बनाउन सक्ने हो भने देशमा व्याप्त बेरोजगारीको समस्यालाई केही हदसम्म कम गर्न सकिने थियो।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
मेयरज्यू, मसँग गुनासो छ।
बालबालिका सोध्न चाहन्छन्, हामी जोड्न चाहन्छौँ। मेयरज्यू, तपाईँ तयार हुनुहुन्छ?
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम डेभलपमेन्ट फोरम।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूको रोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूको सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कातिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शन पनि हुनेछ। हस्त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।